पश्चिम मधेस न्युज। अहिले चाहिँ केन्द्रमा एमालेको सरकार छ, प्रदेशमा एमालेको सरकार छ र हुँदाहुँदै नेकपा एमालेकै लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपप्रमुख कल्पना हरिजन पनि नेकपा एमालेकै नेत्री हुन्। हुँदाहुँदा वार्ड अध्यक्षजी पनि एमालेकै हुनुहुन्छ, तैपनि चाहिँ विकास भएको छैन। अब कपिलवस्तु जिल्लालाई तुलना गर्ने हो भने राज्यका शासकले चाहिँ रूपन्देहीभन्दा पछाडि परेको ठाउँ भन्छन्, तर चाहिँ हेर्ने हो भने कपिलवस्तुभन्दा रूपन्देही यस्तो अवस्थामा देशमा समस्यालाई यो हुलाकी विकासको बाटो बनेर विकास हुने सम्भावना देखिन, किनभने तिनले त राजमार्गका छेउछाउका बाटालाई पो विकास गर्छन्। यो हुलाकी राजमार्ग दक्षिणको यो हुलाकी रोडलाई चाहिँ किन विकास गर्नु तिनीहरूले? यहाँ अधिकांश मधेसी मूलका मानिसहरू बस्छन् र एमालेलाई त त्यति साह्रो मधेसका मानिसहरू मन पनि पर्दैन भन्छन् क्यारे। यस्तो अवस्थामा अब चाहिँ नेकपा एमाले चाहिँ मधेस क्षेत्रको कोर एरियालाई ध्यान दिनु जरुरी छ, किनभने मधेस क्षेत्रको कोर एरियामा पनि उसका भोटर छन् र त्यो भोटरलाई ख्याल गरेर मात्रै उसले विकास निर्माण प्रक्रिया अगाडि बढाउनु रूपमा रहिरहँदाखेरि यो चाहिँ कति राम्रो विकास गरेछन् वासुदेव घिमिरेले। ल हेर्नुहोस् है, यस्तो तरिकाले वासुदेव घिमिरेको विकास प्रक्रियाले कसरी चाहिँ जनतालाई उत्साहजनक सहभागिता देखाउँछ अथवा आउने 84को चुनावमा कसरी चाहिँ वासुदेव घिमिरेले चुनाव जित्छन् त, त्यो चाहिँ हेर्न बाँकी छ। यदि चुनावै नलड्ने हो भने त नेकपा एमालेबाट अर्को चुनाव लड्छन् होला। त्यसैले यो मनौरा घाटलाई को यो बाटो छ जो चाहिँ सिधै खुनगाई निस्किन्छ, यो खुनगाईको बाटोलाई विस्तार गर्नु जरुरी छ, बनाउनु जरुरी छ। बर्खायाममा मानिसलाई शास्ति हुन्छ, त्यसले पनि ध्यान दिनु जरुरी देखिन्छ, तर त्यसो हुन सकेको छैन, जसका कारणले गर्दाखेरि जनताहरू त्रासमा छन्। वास्तवमा कहिलेकाहीँ के हुन्छ भने जब बर्खायाम हुन्छ थुप्रै मानिसहरू लड्ने गर्छन् र यस्तो बाटो छ, सजिलै अनुमान लगाउन सकिन्छ। कहीँ कहीँ त यस्तो खाल्टाखुल्टी छ, बाइक लडेर मान्छेहरू घाइते पनि भइरहेको अवस्था छ। अब यस्तो अवस्थामा राज्यले ध्यान दिने कि नदिने, यो चाहिँ मनौरा जयनगरा घाटदेखिको यो खुनगाईसम्मको बाटो हामी ग्राउन्ड कहाँ से आए हैं भैया?
सुनवाई।
खुनगाई से आए हैं। कितना समस्या हुआ आने में? बहुत दिक्कत होता है। अब कहाँ गए चाह जाए सरकार से? हाँ, जल्दी जल्दी रास्ता बना दो, कहे पड़ा दिक्कत ज्यादा है।
दिक्कत बहुत ज़्यादा है।
कपिलवस्तु और बीच हो गया है, रूपन्देही और नहीं हुआ है। रूपन्देही तो विशेष जिला काम हो रहा है, जल्दबाजी होता है, मिट्टी पड़ रहा है, लेकिन भैया आपके नाम? डब्लू गुप्ता जी। ये रोड कितना साल से ऐसे है? 12 साल है।
12 साल तो हो गए।
अच्छा, अब कपिलवस्तु और देखा कि अच्छा रास्ता बन गया है, जब कपिलवस्तु के पीछे पड़े हुए जिला के रुपन्देही के विकसित जिला, फिर रुपन्देही के अत्यंत दयनीय अवस्था है, आदमी कितना गिर के चोट लग जाता है बारिश में।
बनाओ चाहिए और का गिर जाते गिर गया तो ये मामला है।
अच्छा, ये बताया जाए कि सूरी में आप 2084 में वासुदेव घिमिरे जिता दिया गया, वासुदेव घिमिरे क्या वोट लगे आप?
विकास देखे वाला है, जिता देवोगा देखेबे नहीं
जिता दिया गया, मुंह नहीं दिखाए।
हाँ, नहीं दिखाए ना पाप नहीं है।
मालूम नहीं बनी
अब 2 साल के कार्यकाल है, 2-2.5 साल के ओमन अगर जो कई पहिया तो ठीक है, नहीं तो समस्या है।
ना के पहिए तो का करा जाए।
फिर 84 में का कल जाई वासुदेव घिमिरे अगर जो वोट पाई आई है तो
अब का कहा जी, जो सोचा जी करा जी और का
फिर भी वोट दे दिया जाए।
दिए वही परिवार कहूँ ना कहूँ तो नहीं।
नहीं, जैसे अगर ये रोडवा नहीं बनी तब वो दे दिया जाए वासुदेव घिमिरे जी के।
नहीं बनी तो के दी यार, एक दिन तो आदमी देखा ला 5 साल।
सीके गुप्ता के देखल गए चुनाव जीतने के बाद।
अब बहुत देखे एक दिन कहाँ मंदिर वंदिर पे सीखे
लेकिन विकास का कहले आपके गांव में सीके गुप्ता जी?
का करे मोर और का
यो रोड बनाए के संबंध में कभी छलफल भइल कुछ काले बाटे?
ना हम नहीं गए
इतना समय केंद्र में एमाले के सरकार बा, प्रदेश में बा, आपके नगरपालिका के उप प्रमुख एमाले बाटे, वार्ड अध्यक्ष एमाले बाटे, तब वही जयनगरा मनौरा वाला रोड नहीं बन पावत है, का कही
कहाँ केंद्रीय बजट से बनी है, नगर पालिका से प्रदेश से नहीं बन पाई, केंद्रीय सरकार से बनी।
केंद्रीय?
वो लोग आए
तब तो केंद्र में एमाले के सरकार है, सांसद आप लोग के एमाले के चुनाव जीतल हैं, तब वो नहीं बनत है।
अब का कर वो लोग का ध्यान नहीं देते प्रदेश के आए नहीं देखभाल करें या प्रदेश
आदरणीय दर्शक, हामी ग्राउन्ड जिरोमा रहेका छौँ। आज मनौरा जयनगरा घाटको हामी निरीक्षण गरिरहेका छौँ। जो चाहिँ हाम्रा देशका नेताज्यूहरूले चुनावको बेलामा ठुला ठुला आश्वासन दिएर कस्तो बाटो बनाइदिनु भएको छ। कपिलवस्तु जिल्ला पछाडि परेको जिल्ला, बाटो पिच भइसकेछ, सरर बाइकहरू गुडिया छन्, गाडीहरू गुडिया छन्, तर यो अब रुपन्देही जिल्लाको बाटो होइन, यति ठुल्ठुला ढुङ्गा छन्। अब यो ढुङ्गामा, यो बाटोमा यदि बाइकबाट कोही लड्यो भने, साइकलबाट कोही लड्यो भने कति चोट लाग्छ होला, हामी सजिलै अनुमान लगाउन सक्छौँ। तर हाम्रो नेताज्यूहरूलाई थाहा छैन। जबकि अहिले हेर्ने हो भने काङ्ग्रेस एमालेकै गठबन्धनको सरकार छ केन्द्रमा, प्रदेशमा काङ्ग्रेस एमालेकै गठबन्धनको मेयर उपमेयर छ, तैपनि विकासको काम हेर्नुहोस् है, किन हो किन यो चाहिँ जब सीमा क्षेत्र नजिकै हामी पुग्छौँ, हुलाकी राजमार्गदेखि जब हामी दक्षिणको भेगतिर जान्छौँ त्यति बेला हामी देख्छौँ अविकासै अविकास देखिन्छ। विकास निकै पछाडि छ। जनताले चाहिँ विकास कस्तो हुन्छ भनेर परिकल्पना गरेर बसेका हुन्छन्, तर वास्तविकता विकास देखिँदैन। यसले गर्दाखेरि समस्या सबैले सिर्जना भइरहेको छ। धेरै मानिसहरूले समस्याको सिर्जना भएको छ। यो बाटो चाँडोभन्दा चाँडो बनिदिएको भए राम्रो हुन्थ्यो, धेरैजनालाई राम्रो हुन्थ्यो, यहाँ हिँड्ने मानिसहरूलाई राम्रो हुन्थ्यो, तर त्यसो देखिएको छैन। हाम्रा नेताज्यूहरूले व्यवस्था गरेका छन्। जबकि हेर्ने हो भने महेन्द्र राजमार्गदेखि उत्तर र दक्षिणको क्षेत्र हेर्ने हो भने यति विकास छ, जताततै बाटा पिच छन्, नालाहरू बनेका छन्, अनि चाहिँ जनताका आवश्यकताहरू परिपूर्ति गर्न चाहिँ हाम्रा जनप्रतिनिधिहरूले अलिकति पनि हिचकिचाउँदैनन्। उनीहरूलाई चाहिँ सेवा सुविधा दिनलाई अलिकति पनि हिचकिचाउँदैनन्। तर जब मधेस, कोर मधेस क्षेत्रमा जब हामी छिर्छौँ, त्यो कोर मधेस क्षेत्रमा छिर्दाखेरि त्यहाँका जनताका इच्छा आवश्यकता विपरीत विकास निर्माण भएका हुन्छन्। जनताका आवश्यकतालाई व्यवस्था गरिन्छ, जनताका आवश्यकतालाई कुल्चिँदै अगाडि बढिन्छ। यस्तो अवस्थामा विकास कदापि राम्रो हुँदैन र हामी देखाउन चाहन्छौँ कि वास्तवमा यो मनौरा जयनगराको बाटो देखाउन चाहन्छौँ कस्तो छ, हाम्रा नेताज्यूहरूले कस्तो विकास गरेका छन्। हुलाकी राजमार्गदेखि दक्षिणको भूभागको हामी यस्तो अवस्थामा हिँडिरहेका छौँ कि मलाई लाग्छ कि असारमा जब हामी यो ठाउँमा आउँछौँ पानी जम्छ, ठ्याक्कै माछा पाल्ने पोखरी जस्तो हुन्छ। अब यो हेर्नुहोस् है, वैशाख महिनामा अलिकति पानी पर्दाखेरि यहाँ पानी जमेको छ। हाम्रा नेताज्यूहरूले त देख्दैनन् किनभने चिल्लो गाडीमा हिँड्छन्। अब यो चिल्लो गाडीमा हिँड्दाखेरि कति चाहिँ अब सजिलै अनुमान लगाउन सकिन्छ कति गाह्रो हुन्छ भनेर। अब अहिले चाहिँ पानी जमेको छ, यो पानी जमिसके पछाडि कति चाहिँ असारमा समस्या हुन्छ त्यो हामी सजिलै अनुमान लगाउन सकिन्छ। र यसले गर्दाखेरि हाम्रा नेताजीहरूलाई उचित मानिन्छ। र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला बन्नेले आज्ञा दिनुहोस्।